देख्न सक्नुहुन्छ बिउको डन्ठी। यस्तो बिउ कसरी उखाल्ने? कोदो फुल्यो बारीमा लरीलै। फाइनली मैले एक मुठा बिउ उखालेँ। ल है, म कोदो रोप्दैछु। अनि यो बाटो चाहिँ रानी महल जाने बाटो। यहाँ छ महल, देख्न सक्नुहुन्छ पाल्पाको महल। कति धेरै फलेको छ आमै नि बिचरा। एकै छाक भए पनि किन्न परेन भने धेरै हल्का लाग्छ क्या मलाई चाहिँ। यसो गर्छु पिठो मात्रै जान्छ, अनि यसो गर्छु सबै गइजान्छ। हेलो एभ्रिवान, सेवा नमस्कार and welcome back again to our YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोको स्टार्टिङ सँगसँगै भिडियोलाई लाइक गर्नुहोला। आज चाहिँ हाम्रो एकदमै स्कुल छुट्टी छ बकाइदाका साथ, अनि म चाहिँ यता छिमेकीकोतिर छु आज। अनि छिमेकी कोदो रोप्दै रहेछ, अनि म पनि सघाइदिउँला भनेको त म उठ्दा त छिमेकीले त आधा त ड्याङडुङ रोपिसकेको रहेछ, अनि बिउ सकेको रहेछ, बिउ उखाल्नुपर्ने अवस्था रहेछ। अनि म चाहिँ यहाँ बिउ उखाल्न बसेको। यो यति सानो सानो बिउ कसरी उखाल्ने, यस्तो बिउ कसरी उखाल्ने? देख्न सक्नुहुन्छ बिउको डन्ठी भुइँमै हलेको छ। अनि मैले चाहिँ यहाँ आधा घन्टा भयो, यता भएको छैन है, यता गफै हुन्छ, 20 मिनट भयो यति उखालेको छु। अनि यत्रो यत्रो छ बिउ। अनि यता चाहिँ उसले यति यो चाहिँ अस्ति रोपेको होला होइन, अनि यो यति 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 चाहिँ रोपेर पनि यति खनिसकेछ। अनि अब चाहिँ यहाँ एकछिन सघाइदिउँला भनेको, के गर्नु र, यो छान्दै त उखाल्नु होला नि। उसलाई चाहिँ आउने रहेछ क्या पारा, मलाई चाहिँ नआउने रहेछ। सानो जति फालेको के गरेको त हो?
फालिदिएको सानो।
के गर्नु र खै। यो चाहिँ उखालेर यता यो चाहिँ छोडेको, यो यतिकै हुर्किनु दिने होइन, बाक्लो हुँदैन। कोदो फुल्यो बारीमा भन्ने ठ्याक्कै भिडियो बनाउने बेलामा दसैँ आउँदा यो कोदो फुलिरहेको हुन्छ होला। अनि कोदो फुल्यो बारीमा लरीलै भनेर भिडियो बनाउन चाहिँ पाइन्छ जस्तो छ। अनि मेरो छिमेकीको बोडी पनि फलेको छ है साथीभाइहरू, देख्न सक्नुहुनेछ, म देखाउने छु। कता गयो देखाउने बेला त बोडी आँखाले देख्दैन। यहाँ छ, कता कता छ, अनि ऊ यता यतातिर छ। म अलिक डुलिनँ, यो टेकेर कसरी जाने होइन। ग्याटिस बोक्ने मान्छे भएको भए यो चरा पनि छेउमा नआउने हो, तर यहाँ छोरी मान्छे छोरी मान्छे मात्र देखेर चराले पनि यस्तरी छेउछेउमा आएर बसिरहेछ। उता उता पनि छ, यहाँ छ एउटा, यता पनि छ एउटा, ऊ ऊ ऊ यस्तो थेतार हुन्छ नि यो रुपी फेरि। फाइनली मैले एक मुठा बिउ उखालेँ। एक मुठा बिउ उखाल्न सफल भए त पनि यत्रो मुठा। यो अल्छी लाग्यो, म त बिउ उखाल्दिनँ, तिमी उखाल, म रोपिदिन्छु ल। ल भन न, हेर न मुख चलाएको, मुख चाहिँ मात्र गर्छ, बोल्दैन। मेरो छिमेकी त साह्रै लजाउँछ हौ। ल है, म कोदो रोप्दैछु, आउँदै छैन। धान रोपे जस्तो मलाई सजिलो हुँदैन रहेछ, हुँदैन रहेछ होइन। रोपेको पहिला पनि मैले धेरै नै रोप्न चाहिँ, तर अलिक यो त्यस्तै त्यस्तै बिउ त यत्रो यत्रो छ है, त्यही भएर ढिलो ढिलो छुट्यो। ओ यतिखेर तिम्रो पाहाडतिर रोपिसक्यो?
सक्नु भयो होला।
रोप्नुहुन्छ नि होइन?
अँ, दाइहरू रोप्नु।
उसको रोपाइ हेर्नुहोस् कति छिटो छ। ल बिउ पनि एकैछिनमा उखाल्छ। यति रोपिसक्यो। मैले चाहिँ यहाँ भर्खर यो ठुटादेखि रोपेको यति। ल हेर्नुहोस् मेरो रोपाइ, यो चाहिँ मेरो रोपाइ हो। मलाई चाहिँ अलिक आएन, लौ मरे। अनि मैले चाहिँ अलिक बिर्सेछु क्या, त्यही पनि। अनि फेरि यहाँ सानो सानो बिउ पनि भयो, अनि आएन अलिक। मेरो त खुट्टा दुखिसक्यो बसेकोले। म पनि कम त छुइनँ नि, रोप्छु नि रोप्न त। दुइटा दुइटा रोपिदिउँ न, धेरै फल्छ।
म त जतिवटा आयो त्यति रोपिदिन्छु।
के गर्नु र नि?
त मिठो पो छ हौ, पाहाडमा ढुङ्गा गाडीमा रोप्नु
अँ, पाहाडमा भन्दा त त्यसो त मिठो छ नि यो त।
ढुङ्गा गाडीमा घरेक घरेक हुँदा त नि हुरुक हुरुक हुन्छ। 3 महिना रोप्दा त म त मेरो नङ्ग्रा सङ्ग्रा हुँदैन।
3 महिना खेताला लाइँदैन र।
खेताला लाएर नि अब 3 महिना रोप्नु पऱ्यो नि त।
ल हात चलाउँछ मिसिन जत्तिकै।
खन्डा यो त के हो र?
ए दुईवटा तिनवटा पनि रोपिदिँदो रहेछ नि त केटीले त।
ए म त जतिवटा आयो त्यतिवटै गाडिदिन्छु। दाल पऱ्यो भने धान जसरी पऱ्यो। घाँस त फलोस् कि नफलोस्, खानेको हो र।
मेरो भाले सकियो रोपेर पनि यति यति। अनि यो बाटो चाहिँ रानी महल जाने बाटो, यहाँ छ महल, देख्न सक्नुहुन्छ पाल्पाको महल सेतो कलरको। अनि यो चाहिँ रानी महल जाने पिच रोड। अनि हाम्रो चाहिँ छुट्टी भइसकेको छ, घरधनी त लागिसक्यो पोका पत्याउरो बोकेर। अनि म चाहिँ के गर्ने होइन, अनि म पनि मेरै बाटोतर्फ लाग्दैछु। अब चाहिँ मेरो यता पर्सनल काम छ, म मेरो सब्जी बारी देखाउँछु तपाईँहरूलाई। यता चाहिँ मेरो नयाँ सब्जी बारी है, पुरानो चाहिँ त्यता भइहाल्यो, त्यहाँ चाहिँ फल्दैछ। अनि यो चाहिँ मेरो नयाँ हो, मैले बारेर एकदम यस्तो बनाएको छु। अनि यहाँ उम्रिँदैछ साग, रायोको साग। यता चाहिँ अरू लाउन बाँकी छ, त्यो छेउमा खन्न बाँकी छ अलिकति। के अल्झ्यौ। अनि त्यही भएर अब चाहिँ म त्यो खन्नेवाला छु। अनि म मेरो पुरानै सब्जी बारी देखाउँछु ल फेरि एकचोटि नजिक गएर, किनभने मेहनतको, आफूले गरेको मेहनतको फल खाने बेला भएको छ क्या, खुसी लागेको छ। यहाँ पनि साग हो उम्रिरहेछ। अनि यो बोडी नयाँ, यहाँ मेरो फलफुल देखाउन आँट्दैछु है म। यहाँ छ भेन्डी, छिपिनु आँटिसक्यो। ल यो चाहिँ मेरो भेन्डी खाने बेला भएको छ। अनि यहाँ छ खोर्सानी, कति धेरै फलेको छ आमै नि बिचरा। अनि यो बोडी चाहिँ घारी भएको छ, घारी, तर फलेको छैन। यति भए पनि भयो, कमसेकम एकै छाक भए पनि किन्न परेन भने धेरै हल्का लाग्छ क्या मलाई चाहिँ,
बात तो सही है।
त्यही भएर एकदम दङ्ग छु। हेलो साथीहरू, यो समय हो एकदमै साँझको 6 बजेको समय छ। अनि मैले चाहिँ के गर्दैछु भने देखिहाल्नु भयो होला, यहाँ मैले मकैको चामल केलाउँदैछु होइन। अस्ति नै मैले कुखुराको चारोको लागि भनेर मकै पिसाएको थिएँ। अनि यो चाहिँ मैले मल्खु पिसाएर ल्याएको थिएँ, मल्खु थाहा होला तपाईँहरूलाई होइन। अनि यहाँ यति निस्किसकेको छ। यो के के निस्किएको छ भने मल्खु, पिठो, अनि यहाँ के के जाति सबै छ। म चाहिँ निकाल्दैछु चामल, अनि यति निकालेको छु अहिलेसम्ममा। किन यति थोरै भने नि मलाई यो आएन क्या वास्तवमा कसरी चामल निकाल्ने भन्ने कुरा। अनि यो चाहिँ मैले के गरेँ, यसो गर्छु पिठो मात्रै जान्छ, अनि यसो गर्छु सबै गइजान्छ।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
अनि चामल चाहिँ कसरी छुट्याउने भन्ने कुराको नलेज चाहिँ ममा भएन। अनि यो चाहिँ मैले चामल किन निकालेँ भने अलिकति भात खाने बहिनीले भनेर नि। अनि खास चामल चाहिँ कसरी निकाल्ने हो साथीहरू, कमेन्ट गर्नु होला है, सिकाउनु पर्यो नि त अब नजानेपछि होइन। अनि यसो गर्छु सबै गइजान्छ। अनि कहाँ रह्यो त चामल? अब मैले चाहिँ धेरै चामल केलाउन सकिनँ, किनकि साथीहरू तपाईँहरूले हालत देखि नै हाल्नुभयो होइन। अनि अलिकति केलाएको थिएँ एक छाकको लागि भन्दा यहाँ भिजाइ पनि सकेँ। अब चाहिँ खाना पकाउनु पनि हुन्छ, यहाँ चाहिँ दाल पाक्दैछ। सो छोटो मिठो भिडियो मेरो यति नै हो साथीहरू।